नमस्कार, म चाहिँ सहदेव कोइराला, ख्वप कलेज अफ इन्जिनियरिङमा अध्ययनरत, अहिले दोस्रो वर्षमा अध्ययनरत विद्यार्थी हुँ। अनि हामीले चाहिँ आज ख्वप कलेज अफ इन्जिनियरिङ र ख्वप इन्जिनियरिङ कलेजको संयुक्त आयोजनामा चाहिँ जुन यहाँ कार्यक्रम भइरहेको छ, शैक्षिक प्रदर्शनी, भूकम्प दिवसको अवसरमा जुन प्रदर्शनी भइरहेको छ, यसले चाहिँ हामी सबै विद्यार्थीहरूलाई निकै नै फाइदा पुर्याइरहेको छ भन्ने महसुस भइरहेको छ। जुन म आफै एकजना यहाँ प्रेजेन्टर हुँ, मैले चाहिँ आफ्नो जुन विचारहरू छ, नयाँ नयाँ प्रविधिहरू छ, त्यसलाई चाहिँ एज अ मोडलको रूपमा देखाउन पाइरहेको छु। अनि जति पनि यहाँ सर्वसाधारण हुनुहुन्छ, जति पनि हेर्न आइराख्नु भएको छ सबैजनाले, उहाँहरूले पनि यहाँ आएर चाहिँ नयाँ नयाँ प्रविधिहरू कस्तो कस्तो चाहिँ विकास भइरहेको रहेछ त, यो जुन विश्वमा नयाँ नयाँ प्रविधिहरू कस्ता कस्ता आइरहेका रहेछन् भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुभयो। अनि हामी विद्यार्थीलाई पनि अझ नयाँ कुरा सिक्नलाई प्रेरित गर्यो। जस्तो हामीलाई कतिपय कुराहरू हामीलाई थाहा थिएन, अब यहाँ आएर प्रदर्शनीमा हेरेर हामीले त्यो कुराहरू चाहिँ थाहा पाइरहेका छौँ। यो निकै नै राम्रो अनुभव भयो। यस्तो कार्यक्रमहरू भइराख्नुपर्छ जस्तो मलाई चाहिँ लागिरहेको छ। र हाम्रो कलेजले जुन वर्षमा एकचोटि भूकम्प दिवसमा आयोजना गर्छ, त्यो पनि अब यहाँ भएका सबै जति पनि मोडलहरू छन् सबै भूकम्प केन्द्रित नै छन्, होइन, भूकम्पसँग रिलेटेड नै छन्। अब यो मात्र नभएर नयाँ नयाँ प्रविधिहरू धेरै आएका छन्। हामी एज अ इन्जिनियरिङ स्टुडेन्ट त भूकम्पको क्षेत्र मात्र नभए सबै क्षेत्रमा आइरहेका छन्। अब यो वर्षमा एकचोटि मात्र गरेर चाहिँ मलाई पुग्दैन जस्तो लाग्छ। यस्तो कार्यक्रमहरू आयोजना निरन्तर भइराख्नुपर्छ। विभिन्न अब इन्जिनियरिङ कलेजले नै गर्नुपर्छ भन्ने छैन, विभिन्न सङ्घ संस्थाहरू छन्, नगरपालिकाहरू, जति पनि सङ्घ संस्थाहरू छन्, एनजिओहरू, तिनीहरूले पनि गर्न सक्छन् नि। जस्तो नयाँ प्रविधिहरू त हामीले अब यस्तै गरी त विकास हुने हो नि।
मेरो आवाज।